तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो मिडिया नेटवर्क। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब गरी साथमै रहेको घन्टीलाई पनि थिचिदिनुहोला। साथै भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न भने नभुल्नुहोला। बुवाको उमेर 71 वर्ष भयो। 71 वर्षको उमेरमा पनि काम गरिरहनु भएको छ। बुवाले यही काम गरेर मासिक 60 देखि 70 हजार कमाउनु हुँदो रहेछ। उहाँ भन्नुहुन्छ, लगनशील भएर लाज नमानी काम गरे राम्रै आम्दानी गर्न सकिन्छ। यो त एउटा उदाहरणीय पेसा मात्र हो। यस्ता अन्य कैयौँ पेसाहरू छन् जुन अग्रजहरूले गर्दै आए तापनि अहिलेको पिँढीले अँगाल्न नसकेको।
आफ्नो घर आफ्नो जहान परिवारसितै बसेरै सन्चो बाहिर देश कमाउने पैसा घरै कमाउन सकिन्छ, राम्रो तौरले गर्ने हो भने। अब मान्छेले गर्दैनन् र हो, यस्तो गन्दा काम भन्छन्, यस्तो गर्छन् उस्तो गर्छन्, मान्छेले अलि घृणा गर्छन् र हो यो पेसालाई। यो पेसा बहुत, यो विश्वकर्माको यो पेसा बहुत राम्रो पेसा हो। यो पछि पछि यो काम हराउला जस्तो लाग्छ।
हो, आफ्नो परिवार अनि देश छोडेर विदेशी भूमिमा कति धेरै जोखिम मोलेर रात दिन परिश्रम गरिरहेका छौँ हामी। तर पनि हामीले गरेको श्रमको न उचित मूल्याङ्कन नै हुन्छ न त सम्मान नै। मलाई लाग्छ वास्तवमा हामीले अरूको देश विकासको निम्ति आफ्नो श्रमदान गरिरहेका छौँ। साथै आफ्नो देशको गरिबी तथा बेरोजगारीको खबर विदेशी भूमिहरूमा फैलाइरहेका छौँ, कारण मात्र आफ्नो परिवारको आधारभूत आवश्यकता परिपूर्तिको निम्ति। तर यसले न हाम्रो भविष्य सुनिश्चित हुन्छ न त देश विकास नै। मेरो कुरालाई गलत अर्थमा नलिदिनुहोला। यसमा हाम्रो समाज अनि हाम्रै परिवार इष्टमित्रको पनि दोष छ। स्मरण रहोस्, परिवार समाज भन्नु नै हामी स्वयं हो। हामी छिट्टै एकअर्काको देखासिकी गर्छौँ। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने उखान हामीमा लागू भएको देखिँदैन। फलस्वरूप हामीले विदेशमा निकै दुःख गरेर कमाएको पैसा देखासिकीमा आधारभूत आवश्यकताभन्दा पर रहेको विलासी सामान खरिद गरी त्यो पैसा विदेशमै फिर्ता पठाउँछौँ। अर्को कुरा, हामी विदेशमा जे काम गर्न पनि तयार हुन्छौँ, जति मेहनत गर्न पनि तयार हुन्छौँ, तर आफ्नो देशमा अर्थोपार्जन गर्न सकिने धेरै पेसा भए पनि त्यो पेसा अँगाल्न हिचकिचाइरहेका हुन्छौँ। कारण हो हाम्रो समाजले पेसा अनि काम अनुसार व्यक्तिलाई दिइने सम्मान तथा उच्च नीच तवरले गरिने व्यवहार, साथै सोही अनुरूप पेसा गर्ने व्यक्तिप्रति हेरिने दृष्टिकोण। यो सोच अनि व्यवहार बदलिन जरुरी छ।
पहिले पनि सिनाइमा पनि काम गरियो, सिनाइमा काम गरेर त पनि फेरि इन्डियातिर गइयो, 20-22 वर्ष इन्डियातिर नि गुजारियो।
हजुर।
त्यहाँबाट आएर फेरि मैले अहिले यही आफ्नै पेसा आफ्नै पेसै गर्न लागेको। हाम्रो बाबुबाजेले गरेको कुरो हो यो, हाम्रो बाबुले पनि सबैले गरेकै कुरो हो यो।
ए, छोराछोरी कति हुनुहुन्छ नि हजुरको?
मेरो दुई भाइ छोरा छन्, दुईटा छोरी छन्।
ए, तर यो पेसामा हुनुहुन्न?
यो पेसामा छैनन्। अब जो गरियो हामीले गरियो हेर्नु, अब हाम्रो छोरा नातिहरूले यो पेसा गर्दैनन्, गर्दैनन्।
हजुर हजुर।
छोरा उनकै दुईटा छोरी बिहा गरियो, घर घर छन्, दुईटा छोरा बाहिरै छन्।
किन होला नि बुवा यो पेसा नअँगालेको?
यस्तो हेर्नु, अब जो हामीले गर्ने गरियो, यो अहिलेकाले के भन्छन्, यो गन्दा यस्तो कालो मैलो धुलो भएर यो काम गर्ने होइन। छोराहरूले त मलाई भन्छन्, बा तपाईँले यो पेसा छोड्नुहोस्, जो गर्ने तपाईँले गर्नुभयो, अब यो काम नगर्नुहोस् त भन्छन्। फेरि त पनि मेरो मनले मान्दैन, आफूले गरिराखेको काम मैले गरिराखेको छु।
हजुर। यो ठाउँमा चाहिँ यो सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो?
यो भयो अहिले 6 वर्ष भयो।
6 वर्ष भयो है।
हजुर, पहिला बाउलुङमै गरियो अरे, त्यहाँबाट अहिले आएर 6 वर्ष भयो यहाँ यो गर्न लाग्यो।
हजुर। यो औजारहरू बनाउन ल्याउनेको सङ्ख्या घटेको छ कि उस्तै हो?
नै उस्ती घटे छैन, घटे छैन।
है।
मान्छे जति अलि धेरै महिलै चाहन्छन्, मैतिरै आउँछन् धेरै जस्तो मान्छे।
हजुर त्यो त जसले राम्रो गर्यो उसैकोमा आउने हो है।
हजुर हजुर।
अनि कतिको गाह्रो हुन्छ बुवा यो काम चाहिँ? अब यो उमेर भयो है।
ठुल्ठुलो काम गर्न सकिन्न बाबु, दिन उमेरले हुने हो।
हजुर।
अब सानो सानो कामलाई आफूले सकुन्जेली गरेकै छु, गर्नै पर्यो। इष्टमित्र सबै आउनुहुन्छ, गर्नै पर्यो।
समग्रमा हामीले हाम्रा अग्रजहरूले गरिआएको पेसा अँगाल्दा समयको मागसँगै परिमार्जित गरी गर्न सके अझ धेरै आम्दानी गर्न सकिन्छ कि? साथै हामीले अन्य कुनै पनि नयाँ पेसाको सोच बनाएका छौँ, तर समाज आफन्तको नजरमा आफू तल पर्छु कि भन्ने डर छ भने आँखा चिम्म गरेर चाइना जापान जस्तो विकसित मुलुकका जनताले गर्ने कठोर परिश्रमको पाठ सिक्दै आफ्नो पेसालाई लगनशील भई अघि बढाउन आवश्यक छ। यसो गर्नाले हाम्रा पुर्खाले गरिआएको पेसाको अस्तित्व मेटिनबाट बच्छ। साथै हाम्रो यो कामको थालनी भएसँगै हामी आफ्नो देश छोडी विदेशिनु पर्ने बाध्यता हट्दै जाँदा आशा छ यो समाजले सबै कामको सम्मान गर्दै विभिन्न पेसा गर्ने व्यक्तिप्रति हेर्ने दृष्टिकोण पनि परिवर्तन हुनेछ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब गरी साथमै रहेको घन्टीलाई पनि थिचिदिनुहोला। साथै भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न भने नभुल्नुहोला।